Let's talk about FIFA Club World Cup को राउन्ड अफ 16 को चाहिँ प्रेडिक्सन र चाहिँ प्रिभ्यूहरू। FIFA the Club World Cup चाहिँ ग्रुप स्टेजबाट चाहिँ राउन्ड अफ 16 मा पुगिसकेको छ, जसमा चाहिँ ठुला ठुला टिमहरू पनि आएका छन्, जसमा चाहिँ Real de Madrid, Man City, Bayern, Inter, Chelsea जस्ता टिमहरू चाहिँ आएको छ। यसका साथसाथै चाहिँ ब्राजिलको चारवटा टिम चाहिँ राउन्ड अफ 16 आउन सफल भएको छ। Hands off South American football and Brazilian team guys. उनीहरूको फुटबलमा चाहिँ मलाई ट्याक्टिक्स भन्दा नि गुदा देखिरहेको थियो कि जुन भित्रैबाट हङ्गार हुन्छ नि, भोक देखिरहेको थियो। त्यसले चाहिँ उनीहरूले चाहिँ धेरै चाहिँ टिमहरू अपसेट पनि गरेर अझै अपसेट गर्न पनि बाँकी नै छ। यसका साथ चाहिँ म सल्युट गर्न चाहन्छु अमेरिकन फुटबललाई, जसमा चाहिँ चारवटा टिमहरू उनीहरू राउन्ड अफ 16 मा आएको छ गाइज। It's history guys. अहिलेसम्म चाहिँ यस्तो भएको थियो, जसमा चाहिँ हाम्रो बोटाफोगो, त्यसपछि पाल्मरेस चाहिँ फ्लेमिङ्गो, अनि त्यसपछि चाहिँ हाम्रो आउँछ फ्लुमिनेन्स जस्ता टिमहरू चाहिँ चारवटा चाहिँ राउन्ड अफ 16 मा गएको छ। अझै हेर्न जाउँ चाहिँ यो टिमहरूले चाहिँ युरोपका ठुला ठुला टिमलाई अपसेट गर्छ गर्दैन भने चाहिँ अझै हेर्न नै बाँकी छ। मेरो सपोर्ट चाहिँ फुल चाहिँ साउथ अमेरिकन फुटबलमा छ है त गाइज। ल अब हामी कुरा गरौँ चाहिँ राउन्ड अफ 16 को चाहिँ प्रिडिक्सन एन्ड प्रिभ्यूको है त guys. Let's go. Round of 16 को पहिलो म्याच चाहिँ हाम्रो साउथ अमेरिकन दुई टिमको म्याच चाहिँ हुने भएको छ, जसमा चाहिँ हाम्रो बोटाफोगोले चाहिँ पाल्मरेससँग चाहिँ खेल्ने भएको छ। यो गेम चाहिँ एकदमै 50-50 गेम छ मेरो विचारमा, किनभने दुवै साउथ अमेरिकन टिम दुवैले चाहिँ आफ्नो लिगमा चाहिँ उनीहरूले देखेको होला चाहिँ कसरी फुटबल खेल्छ भनेर। It's 50-50 decision guys, but my heart say Botafogo win the match 2-1 मेरो विचारमा है त गाइज। र अर्को कुरा गर्नुपर्दा चाहिँ हाम्रो सेकेन्ड म्याच भने चाहिँ Benfica versus Chelsea guys. Chelsea अलि हेभी देखिए पनि बेन्फिकालाई भने हामीले कम सोध्नु हुँदैन, किनभने बेन्फिकाले चाहिँ बायर्नलाई हराएका थिए। एङ्गल डिमारा जस्तो चाहिँ प्लेयरहरू चाहिँ बेन्फिकामा अझै खेलिरहेका छन्। सो चेल्सीको चाहिँ यङ स्क्वाडले चाहिँ एक्सपिरियन्स बेन्फिकालाई हराउँछ हराउँदैन त्यो पनि हेर्नै बाँकी नै छ guys. I think Chelsea will beat Benfica मेरो विचारमा चाहिँ 3-1 मेरो विचारमा। It's my prediction guys. यो दुइटामा चाहिँ जसले जित्छ चाहिँ बोटाफोगो र पाल्मरेस टिमसँग चाहिँ भिड्नेवाला छन्। त्यसपछि हामी अर्को म्याचतिर जाउँ चाहिँ, जुन चाहिँ हाम्रो PSG भन्छ Inter Miami. This is the headline guys, this is headline. किनभने चाहिँ PSG जुन अहिले युरोपियन कपको च्याम्पियन हो भने इन्टर मियामी चाहिँ यसको होस्ट भन्छु म, किनभने यो अमेरिकामा भइरहेको छ। यसको अर्को कुरा गर्नु भने मेस्सी भर्सेस चाहिँ PSG भन्छु म, किनभने पिएसजीले चाहिँ मेस्सीलाई चाहिँ पिएसजीबाट खेल्दा चाहिँ एकदमै नराम्रो बिहेभ गरेको थियो भने हामीले समाचारहरू सुनेका थियौँ। जुन पिएसजीलाई लिभ गरेपछि मेस्सी सिधै इन्टर मियामी गएका थिए। आज त्यही PSG versus चाहिँ मेस्सी हुनेवाला छ। फेभरेट त नि हाम्रो PSG नै छ, किनभने पिएसजीमा ठुला ठुला सुपरस्टार छ अहिले, किनभने उस्मान डेम्बेले, हाम्रो Desire Doue, Vitinha, Hakimi, Nuno Mendes. Guys this match is crazy. Nuno मेन्डिसले यो सिजन चाहिँ Mohamed Salah, Bukayo Saka, Lamine Yamal जस्ता प्लेयरहरूलाई पकेट गरेका छन्। Can Nuno Mendes stop Lionel Messi? It's question mark guys. त्यो म्याच भने हामीले हेर्नु नै पर्छ, किनभने चाहिँ यदि नुनो मेन्डिसले चाहिँ लियो मेसीलाई स्टप गरिदियो भने चाहिँ त्यो म्याच त्यहीँ किल हुन्छ गाइज। यता PSG भने यङ्स्टरको टिम हो भने इन्टर मियामी भने एकदम ओल्ड प्लेयरको टिम हो। सो हेर्न बाँकी छ हामी यो स्कोर के हुनेवाला छ। I think PSG will thrash Inter Miami 5-1 guys, मेरो विचारमा 5-1। It's sad for Messi मेरो विचारमा। र अर्को म्याच चाहिँ हाम्रो फ्लेमिङ्गो भर्सेस बायर्न म्युनिकको हुनेवाला छ। This game is underrated guys, किनभने चाहिँ बायर्नले हामीलाई हेभी फेभरेट सोच्छौँ, but Flamengo is not a boys team, it's men's team guys. मेरो विचारमा चाहिँ यो गेम बायर्नलाई सोचे जस्तो सजिलो होला छैन, किनभने फ्लेमिङ्गोले मेरो विचारमा नेट टु नेट चाहिँ च्यालेन्ज गर्न सक्छ बायर्नलाई। बायर्न स्लाइटली बेटर भए पनि या फेभरेट भए तापनि फ्लेमिङ्गोलाई कम नसोचौँ। It's game is too tight मेरो विचारमा चाहिँ। I think Bayern will win this match 3-2 मेरो विचारमा है त गाइज। यदि बायर्न म्युनिकले यो गेम जित्यो भने चाहिँ उनीहरू PSG र इन्टर मियामीसँग भिड्नेवाला छन्। अर्को म्याचको कुरा गर्नु चाहिँ इन्टर मिलान भने चाहिँ फ्लुमिनेन्स रहेको छ। यो चाहिँ easy tie for Inter Milan, किनभने इन्टर मिलान एकदम अनुभवी टिम हो। इन्टर मिलानले चाहिँ फ्लुमिनेन्सलाई चाहिँ मेरो विचारमा थ्र्यास गर्नेछ 3-0 मेरो विचारमा। नेक्स्ट म्याचमा जाउँ हाम्रो Man City versus Al Hilal guys. Man City versus Al Hilal English Premier लिगको चाहिँ one of the best team versus साउदीको best टिमको म्याच हुनेवाला छ। हेभी फेभरेट भने म्यान सिटी छ, किनभने उनीहरूले न्यू साइनिङहरू गरिसकेको छ र उनीहरूको ओल्ड प्लेयरबाट चाहिँ मुभ अन भइसक्यो। डिब्रोनाका रिप्लेसमेन्टहरू पनि ल्याइसकेको छ। अहिले अर्लिङ हालान्ड पनि नेक्स्ट लेभल फर्ममा छ र उनीहरूको म्यानेजर पेप गार्डियोला। अल हिलालको एकदमै राम्रो प्लेयर भए तापनि it's easy for Man City, किनभने म्यान सिटी एकदम एक्सपिरियन्स टिम हो। उनीहरू युरोपियनमा चाहिँ खेल्ने एकदमै अनुभव छ। So it's easy tie for Man City मेरो विचारमा। Man City will thrash Al Hilal, it's 4-1 मेरो विचारमा। अर्लिङ हालान्डको 2 गोल आउने छ त गाइस यो म्याचमा। र नेक्स्ट म्याचमा जाउँ चाहिँ हाम्रो Juventus versus Real de Madrid guys, it's my team. Real de Madrid चाहिँ जाबी अलोन्सो आएपछि न्यू फर्मेसन र न्यू स्टाइलमा खेल्दैछ। त्यसले अस्तिको लास्ट म्याच चाहिँ मलाई एकदमै मन परेको थियो, जसमा चाहिँ जाबी अलोन्सोको ट्याक्टिक्सले काम गरिरहेको थियो र उनीहरूले स्ट्रेट जाबी अलोन्सोलाई कोच र प्लेयर दुवैमा एक्सेप्ट गर्न सक्छ, मन र दिमाग दुवैदेखि, किनभने उसको ट्याक्टिक्स लागु भइसकेको छ रियल म्याड्रिडमा। उनीहरू जुनसुकै फर्मेसन खेल्न पनि रेडी छन्, ब्याक 3 पनि खेल्न सक्छन्, ब्याक 4 पनि खेल्न सक्छन्, ब्याक 5 पनि बनाएर खेल्न सक्छन्। So this match is great guys, किनभने दुईवटा युरोपको एकदम लेजेन्डरी टिमहरू भिडेको छ, जसमा चाहिँ रियल दे म्याड्रिड भर्सेस युभेन्टस। अहिलेको समयमा चाहिँ युभेन्टस एकदमै कमजोर भएपछि नि रियल म्याड्रिडको ट्रान्जेक्सन टिम हो। सो म्याच भने एकदमै राम्रो हुनेवाला छ। I think Real Madrid win 3-1 मेरो विचारमा, 3-1 या 4-1 नै हुनसक्छ, किनभने नयाँ कोच र एम्बाप्पे आएपछि अझ यो टिम चाहिँ सोलिड देख्नेवाला विचारमा। सरी फर जुभेन्टस फ्यान है त। र हाम्रो लास्ट म्याचको कुरा गर्ने डर्टमुन्ड भनेको चाहिँ मोन्टेरीको म्याच छ। यो चाहिँ मेक्सिकन टिम हो। डर्टमुन्ड चाहिँ हाम्रो बुन्डेसलिगाको एकदमै राम्रो टिम भने मोन्टेरी भनेर मेक्सिको टिम हो। सो डर्टमुन्ड स्लाइटली फेभरेट छ, बट नेभर नो गाइज, फुटबलमा जे पनि हुनसक्छ। But Dortmund will thrash मोन्टेको 4-1 मेरो विचारमा। यदि डर्टमुन्डले चाहिँ यो मोन्टेकोलाई हरायो भने उनीहरू रियल र जुभेन्टससँग जो छ उनीहरूसँग भिन्न पुग्छन्। So guys let's ready, it's my prediction guys. मेरो प्रिडिक्सन तपाईँहरूलाई कस्तो लाग्यो र आफ्नो प्रिडिक्सन पनि कमेन्ट गर्नुहोला। That's all guys, let's ready for round of 16 guys. आफ्नो फेभरेट टिमलाई चाहिँ सपोर्ट गर्नुहोला। If you are really enjoy my video then please like, comment and subscribe है त गाइज, किनभने मेरो भ्युवर्सहरूको 90% चाहिँ सब्सक्राइब गर्नुभएको छैन, जबमा 3%ले सब्सक्राइब गर्नुभएको छ। प्लिज सब्सक्राइब है त गाइज। Let's go, Hala Madrid, bye bye.